घुम्नु नघुमेपछि यतिको ठाउँ चाहिँ घुम्नुपर्छ साथीहरू। ल साथीहरू, गर्लफ्रेन्ड ल्याउँदै हुनुहुन्छ भने चाहिँ जता छिरे पनि पाइँदो रहेछ। गुगल म्याप हेर्दै हेर्दै हिँडिरहेछौँ। यस्तो भिड छ, यहाँबाट झऱ्यो भने चाहिँ फेरि सक्यो। यस्तो जङ्गलको बाटोमा यस्तो अरे नेपालको जस्तैमा जाम जाम जाम। म्याडमजीलाई मेकअप गर्नुपर्ने, त्यही भएर ढिलो भयो। हेलो साथीहरू, good morning and welcome back to my new vlog है। I hope तपाईँहरू सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु होइन। अनि आज चाहिँ बिहान बिहान यहाँ 8:30 बजिसकेको छ है। बिहान बिहान हामी कहाँ जान लागेको छौँ भनेर चाहिँ अनि तपाईँहरूलाई थाहा छैन होला है, सायद थम्बनेल टाइटल देखेर पनि थाहा पाउनु भयो होला। तर अनि आज चाहिँ हामी चाहिँ म जाँदैछौँ हाम्रो सरहरूसँग। सर हामी ठिक छ नि?
एकदम सर, एकदम।
कहाँ जान लाग्यो हामी?
खै मलाई ठाउँ
कहाँ जाने प्लानिङ भएको? हामी अहिले कहाँ जान लागेको छौँ?
कन्टेन्ट जान लागेको खास सरको कपाल बनाउनको लागि।
मेरो कपाल बनाउन हावा हावा नबोल्नु। ल त अहिले हामी कहाँ जाँदैछौँ?
कपाल बनाउनको लागि तपाईँको जान लागेको हो खास। तर अब लोकेसन चेन्ज भयो अहिले चाहिँ। के अरे कहाँ जाने रे? भन्नु मलाई थाहा छ त्यो।
ल हामी चाहिँ के कंकार ब्लू लेक जान लाग्यो है। र पनि आउँदैछ।
यहाँको यस्तो हो, हामीलाई
अनि म नि पुगेको छैन साँच्ची के, तर मैले यहाँ सिमाना कोही जान त कोही गए पनि होला थाहा भएन होइन, तर देखेको छैन।
फर्स्ट टाइम भनौँ न होइन।
जाऊँ हामी गएर हेरौँ कस्तो छ होइन।
तर भोक लागिसक्यो मलाई त साँच्ची हो।
अलि जङ्गल पनि अलिअलि होला। ल साथीहरू, हाम्रो चाहिँ ग्राब आइसकेको छ है। अनि ग्राब आइसक्यो होइन। सर अगाडि बस्नु र ट्याक्सी। साथीहरू हामी चाहिँ हिँडिसक्यौँ। Thank you. Okay okay. ल है, अब हामी ग्राबबाट झऱ्यो, यहाँबाट हिँड्नुपर्ने रहेछ है। यति कुरा चाहिँ थाहा भयो। वरिपरि पुरै यस्तोहरू छ होइन।
ठाउँ त राम्रै
त भन्ने आउँदै हुनुहुन्छ भने चाहिँ ग्राबले यहीँ ओर्लाइदिँदो रहेछ, यहाँबाट चाहिँ हिँडेर जानुपर्ने छ साथीहरू है। हामी फर्स्ट टाइम।
यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भयो होइन सर?
ल हाम्रो यहाँबाट पैदल यात्रा सुरु भयो, हिँड्ने हो।
पैदल यात्रा सुरु भयो, अब जाने हो।
यो चाइनिजहरू जाँदैछ होइन, हामी पनि जाने हो।
हामी चाहिँ नेपाली हो फेरि, होइन होला नेपाली
यहाँ हिँड्नका लागि यसरी कट्टु लगाएर आउनुपर्ने रहेछ। हामी चाहिँ प्यान्ट लगाएर आयो।
हामी चाहिँ पुरा नेपाली वेशभूषा भनौँ न सर यहाँ होइन।
हामी चाहिँ जता पनि अलि टक्क प्यान्ट स्यान्ट लगाएर आउँ भएर आउनुपर्छ है, हिँड्नुपर्छ। यहाँबाट पनि बाटो रहेछ, तर हामी यहाँबाट होला सायद। हाम्रो सरले हाउसिङ भन्नुभएको छ, तर मलाई चाहिँ यस्तोलाई के भन्छ थाहा छैन।
त्यो यो हाउसिङ हो, यो चाहिँ
यति धेरै घरहरू यसरी छ है, तर यहाँ घामले गर्दा खासै देखेको छैन। यस्तो खतरा छ, यो माथि चढेर हेर्नु पनि
पाउँदैन, मिल्दैन होला सर यहाँ।
दामी ठाउँ छ है। सर ठिक छ नि?
हेलो सर, हजुर एकदम एकदम
जस आज फर्स्ट टाइम नयाँ ठाउँमा आइयो।
फर्स्ट टाइम
अब नयाँ ठाउँ त के भन्नु, हामी नआएर चाहिँ नयाँ भएको होइन।
नयाँ नै हो भनौँ न होइन,
यसो यसो अब ढुङ्गाहरू रहेछ, त्यहाँतिर गएर फोटोसोटो खिच्न नि पाएँ भयो।
लागि नयाँ हो। अहिले सुटिङ गर्नुपर्छ त्यहाँ कता अँ
आमा यहाँ हेर्नु त सर, ओहो हो, यो हो नि त ठाउँ होइन सर?
एकदम एकदम दामी रहेछ। तर परबाट चाहिँ यहाँ देखिन्छ क्या यो साइड है हामीले।
ल सर, जे होस् मलेसिया आएर हिँड्न छोडेको थियो, धेरै दिनपछि आज हिँड्न पाएँ। आमामामा कति खतरा देखिन्छ है होइन सर?
खतरा छ खतरा। यो सेम भनेको यो हाउसिङ हो सर, यिनीहरू सबै हाउसिङको मान्छेहरू
यहाँ पुरै यस्तरी छ, उतातिर पुरै यस्तो छ है साथीहरू।
दामी यो बिल्डिङको सर उता पो हो क्या सर, जाने हामी उतै हो कि नर्मल हाम्रो
ल है साथीहरू, तपाईँहरूलाई आउँदा हुन्छ है। यस्तै हो, अब ठाडो उकालो आइसक्यो, हिँड्ने हो होइन, केही छैन, यो उकालै हो।
उकालै हो,
यो त यो हाम्रो गाउँतिरको जङ्गलको जस्तै।
गाउँ जस्तै भयो
यस्तोमा हामी त्यो मृग धपाउन कम त कुद्थ्यो यस्तोमा, साँच्ची।
ए सर, यो त कुरा नगर्नु, कुरा नगर्नु, झाडीमा यार ला
यस्तो झारी बनाउन नपाउने, भिर बनाउन नपाउने कम त कुद्थ्यो हामी।
त्यस्तै हुन्छ नेपालीमा त्यस्तो छ अहिले।
यसले नि भ्लग बनाइरहेछ साथीहरू।
त्यो
हामी अब यिनीहरूकै पछि पछि लगाएर जाने हो है, हामीलाई पनि थाहा छैन।
ए सर पछि लाग्नु पर्दैन, हामी यता माथि
अनि जाँदा जाँदै यस्तो ठाउँ आउँदो रहेछ साथीहरू।
ए जता जता छिरिनु भयो।
जता छिरिनु हुन्छ यहाँ त।
ल साथीहरू, गर्लफ्रेन्ड ल्याउँदै हुनुहुन्छ भने चाहिँ जता छिरिनु पाइँदो रहेछ। घारी घारी रहेछ।
अभी मजा आएगा ना भिडू।
अब बस्ने ठाउँ पनि हेर्नु त, यो तल देखाइदिनु न।
देखाइदिनु न त्यहाँ।
मेरो चस्मा खै?
ए उता छ।
पकेटमा दिएको मैले हालेको त।
छैन, गएछ।
ल कस्तो छैन,
अहिले
छैन हौ,
गाडीमा झऱ्यो। छैन, म खोज्छु उहाँले दिएको, कसम उहाँले दिएको।
चस्मा उसँग थियो।
झरेछ चस्मा, गयो जाओस्।
अब ठिकै छ, अलि दुई चार रुपियाँ घाटा त लागिहाल्छ हिँड्दाखेरि होइन।
दिदीको चस्मा हो र त्यो?
होइन, 20-25 रुपियाँ होला, 20-25 रुपियाँ होला। तर अब अहिले किन हामीसँग कन्ट्याक्ट नम्बर छ नि सर उसको,
ए अँ
केही छैन।
हामी कन्ट्याक्ट गरेर लिन सक्छौँ नि त।
जाम जाम जाम, खतरा देख्छ हौ।
नेपालमा त्यत्रो अब मलेसियाको पनि हेरौँ जङ्गल
यस्तो बाटो हिँड्ने हो होइन।
अब हामी कालीगढ
सेम यस्तोहरू त हाम्रो गाउँतिर कति हुन्छ यार।
गाडी समातेर ल्याउनुपर्छ।
अब हिँड्ने हो होइन, उतै परै हो क्या, अझै पुग्नुपर्छ। ल साथीहरू, यस्तो यस्तो ठाउँ आउँदो रहेछ। हामी चाहिँ अब हावा भर्न कुदिरहेछौँ अर्काको पछि पछि है। साथीहरू यहाँ हामी यो बुढोको पछि पछि लगाएर आएको, यो आफै हरायो। अब हामी अब अलमल
हामी हराइहाल्यो नि। अब
अब हामी हराएको, उहाँ हराएको होइन, उहाँ त फर्केर गयो, हामी त हरायो क्या।
झन् अब बाटो थाहा छैन भनेर झन् यो चाइनिजको पछि पछि लगाएर आएको। उसलाई लास्टमा उसलाई थाहा छैन रहेछ। यहाँ आएर अलमलमा पऱ्यो। अब कहाँ जाने कहाँ थाहा छैन। यता नि बाटो छ, यता नि छ, यता नि छ, कता हो कता।
अब बाँदर देखिरहेको छ तपाईँको यार मैले यार। बाँदर औ लिनु पर्ला सर।
ल साथीहरू, अब गुगल म्याप हेर्दै हेर्दै हिँडिरहेछौँ, कहाँ पुऱ्याइदिन्छ थाहा छैन।
यदि गुगल म्याप छैन भने हामी हराइहाल्छ नि सर यार।
अनि अब आउन चाहिँ आयो, यही बाटो आउँदैछौँ होइन। सर ठिक छ नि आजको यात्रा?
एकदम एकदम एकदम। म के अरे
तर त्यही ठाउँ नभेटे पनि हिँड्न चाहिँ अलिक मजा रहेछ है, नयाँ ठाउँ।
मजा छ किनकि हरियाली छ नि त सर हामीले।
यहाँ हेर्नु साथीहरू है, यस्तो हरियाली ठाउँ छ। हामी अहिले कति 9 बजे होला होइन बिहानको।
9 बजी छैन सर।
जम जम जम।
को ढिलो गर्ने
तिनजना हराउने भयो आज। आयो ब्लु लेक जाने भनेर आएको, अब कता कता पुग्छ थाहा छैन।
अब वन लेक पुग्छ।
यसलाई चाहिँ सोध्नु पर्ला जस्तो लाग्यो। Ini boleh pergi Blue Lake? Oh, okay, thank you. मैले सोधेँ साथीहरू, सोधेँ पुग्छ भनेर टाउको हलायो, तर पनि ठिकै छ। हामी यही बाटो जानेछौँ।
उता हेर्नु उता हेर्नु उता हेर्नु न भ्यू, उता हेर्नु त।
आमामामा सर हेर्नु, हाम्रो भ्यू यस्तो देख्छ है साथीहरू।
दामी।
तपाईँहरू नै आउनु होला। यसो झन् केटाकेटी मिलेर जोडी जोडी आयो भने त झन् के जानुहुन्छ। टक्कै यसो गरेर हिँड्ने हो,
आज खास गरी आज ल्याउनु पर्ने हो कि यहाँ जोडी
यसरी गरेर हिँड्ने हो गर्लफ्रेन्डसँग होइन,
होइन सर?
आज हो नि त होइन।
अँ
अनि घुम्न आउने हो साथीहरू।
छैन, के गर्ने अब नेक्स्ट टाइम।
आफू त सिङ्गल परियो, त्यही भएर यसरी।
अब नेक्स्ट टाइम मिलाएर ल्याउनु न सर।
अहिले
साथीहरू हामी चाहिँ अघि तल झरेको थियो, यहाँबाट आएर चाहिँ उता नगइकन यहाँ यतापट्टि आउनुपर्ने छ।
लगभग 20 मिनट हिँडिसक्यौँ भनौँ न।
तर उता पनि यस्तो फोटोसोटो खिच्नलाई यस्तो ढुङ्गाहरू छ है, दामी ठाउँ छ। अब हामी चाहिँ यतातिर लागियो, हाम्रो पैदल यात्रा जारी छ।
हामी लाग्यौँ अब है, जारी छ,
आज खै कति आधी घन्टासम्म नसकेला जस्तो छ, तर पनि ठिकै छ।
टाइम लाग्ने हो।
अब बिहान बिहान यसो अब मर्निङ वाक जस्तो पनि भयो है सर,
जाने प्लान गरेको
अँ यार, तर मर्निङ वाक हो, तर उहाँले गर्दा
यस्तो पनि भइरहेछ। अनि हेर्नु न, यस्तो जङ्गलको बाटोमा यस्तरी नेपालको जस्तैमा हिँड्न पाइरहेको छ साथीहरू।
मैले ग्राफले गरेर ढिलो भन्नु न, ग्राफ भन्नु न।
दामी हो। यहाँ हाम्रो अब म्याडमजीलाई मेकअप गर्नुपर्ने, त्यही भएर ढिलो भयो। हामी त 7 बजी उठेर रेडी भएको हो। ओ म्याडमजी यता हेर्नु त, मेकअप गर्न टाइम लागेर। साथीहरू बाँदरै बाँदर रहेछ है साथीहरू, बाँदरदेखि चाहिँ बच्नुपर्ने हुन्छ होइन। यस्तो यस्तो ठाउँ छ साथीहरू। ओ बाँदर यहाँ आइज। अनि यस्तो यस्तो पुरै नेपालतिर छ क्या साथीहरू है।
छ यता सबै नेपालतिर।
ल सर, अब आजको यात्रा हाम्रो आजको घुमघाम
हेलो sir, hello hello hello. अब हामी ब्लू के रे के आएको ब्लू लेक
यस्तै छ। मेरो चस्मा ग्रापै छुटेछ, अब फोन गरेर त्यसलाई बोलाउनु पर्छ, नत्र बुढोले ल अघि नै लगाइसक्यो होला।
चस्मा लिनुपर्छ, चेक गरिसक्यो बुढोले।
बुढोले लगाएर कतिवटा राइट हान्यो होला।
अँ
त्यही हो साथीहरू, मसँग चस्मा पनि छैन। आउँदा हुन्छ साथीहरू, दामी ठाउँ छ।
सबै साथीहरूलाई welcome छ भन्नु न।
उहाँ पुगेपछि झन् कति राम्रो ठाउँ छ है। यहाँ अहिले जङ्गलमा हिँड्न त यति आनन्द भइरहेछ, शीतल छ है। जति दिउँसो आए पनि यहाँ खासै घामले भेट्दैन क्या, यस्तो जङ्गल छ, दामी ठाउँ छ। यहाँ चाहिँ प्रायः अब नेपालीहरू त्यति धेरै आउनु हुँदैन रहेछ, चाइनिजहरू अनि प्लस यो अब तामिल अनि मलयहरू चाहिँ बढी आउनु हुँदो रहेछ। तेरो हामी चाहिँ आइसक्यौँ। आमामामामामा के हो, हामी चाहिँ आइसक्यौँ साथीहरू। तर यहाँ तल यस्तो रहेछ है, यो चाहिँ सुकिरहेको रहेछ। पहिला चाहिँ योभन्दा धेरै देखिरहेको थियो भिडियोमा। हावा यति धेरै चल्दैछ,
तलतिर मान्छे
दामी छैन त सर? यस्तो छ, जसो तसो आइपुग्यो नि हामी, के भन्नु। ल साथीहरू, हामी चाहिँ है त्यहाँबाट त्यो पर हेरेर अनि अझै हामीलाई तल पुग्न मन छ है, त्यही भएर चाहिँ जाँदैछौँ। यहाँ पातलो मान्छेहरू चाहिँ नआउँदै हुन्छ साथीहरू, यस्तो धेरै हावा चल्दो रहेछ है। ओ यहाँ रहेछ नि त सर, बरु यहाँबाटै हिँड्ने रहेछ नि त बरु। यहाँ चाहिँ पातलो मान्छेहरू चाहिँ नआउँदा पनि हुने रहेछ, हावाले उडाउला फेरि है।
Dekat sikit lah, dekat sikit.
त्यो हामी चाहिँ तल जान लाग्यो होइन, अब तल जान लाग्यो। र सर हिँड्दै झर्दै हुनुहुन्छ, सगरमाथाबाट तल झर्दै हुनुहुन्छ।
सगरमाथा आरोहण गर्न लागेको सर मैले।
डोरी राम्रोसँग तान्न है फेरि। ल
तान्नु होइन कि, राम्रो समाएर
सगरमाथाबाट तल झर्दै हुनुहुन्छ है हाम्रो सर। यस्तै छ बाटो पनि छ साथीहरू।
गाह्रो छ
यहाँ आइपुगेपछि लड्ने क्या ओ सर, हाम्रो क्यामेराम्यान के हो, यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ र गाह्रो छ सर। उताबाट हेरिरहेको छ। घुम्नु नघुमेपछि यतिको ठाउँ चाहिँ घुम्नुपर्छ साथीहरू। यस्तो दामी है हिँड्नलाई पनि। अब ठ्याक्कै नेपालको जस्तै है, नेपालको त जङ्गलमा जस्तै छ,
नेपालमा जङ्गलमा गएको जस्तो रहेछ यहाँ।
त्यस्तो लगाउन
तर यहाँ चाहिँ डोरीको व्यवस्था पनि रहेछ होइन। ल हिँडौँ हिँडौँ। सेम भने यार नेपालै याद आयो यहाँ आएर। ओहो यहाँ अन्त सर अबुई यहाँबाट त हेर्दै डर लाग्दछ हौ है,
यो त माथिदेखि खनेर आएको रहेछ नि त।
खन्दै खन्दै तल पुगेर रहेछ क्या। हामी यहाँ आइपुग्यो साथीहरू। यहाँको भ्यू हेर्न सक्नुहुन्छ है, यस्तो दामी भ्यू छ साथीहरू। आमामा, अनि यहाँ टक्क भनौँ भने कति भन्नु है, यस्तो ठाउँमा बसेर टक्क पिकनिक सिकनिक गर्न पनि दामी ठाउँ छ। ल साथीहरू है, हामी चाहिँ यहाँबाट फोटो खिचेर तल झर्दैछौँ अझै पनि होइन। त यहाँ एकदम चिप्लो रहेछ साथीहरू है, यो गिर्खा गिर्खा रहेछ होइन। एकदम सेफ हुनुपर्छ साथीहरू यहाँ आउँदा चाहिँ। अनि पुरै नत्र यहाँबाट झऱ्यो भने पुरै भिडबाट तल झरिन्छ है साथीहरू, यस्तो गाह्रो छ सर। एकदम सेफ हुनु होला।
म त एकदम सेफ नै
यहाँबाट झऱ्यो भनेदेखि त खै अब है यस्तो भिड हेर्नु न, यस्तो भिड छ, यहाँबाट झऱ्यो भने चाहिँ फेरि सक्यो जिन्दगी। ल साथीहरू, हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। अब हाम्रो बाटोको यात्रा पनि अझै बाँकी छ, फर्किँदाखेरि हामी देखाउँदैछौँ है।
सिकिसकेर अब यात्रा
अब बाँकी अपडेट बाटोमै। अहिले चाहिँ हाम्रो एउटा खोला तर्नुपर्ने रहेछ, कति चिसो माछा रहेछ त हौ सर, साँच्ची है नुहाउनु नि हुने रहेछ त।
म चाहिँ स्विमिङ गर्छु अब। हुन्छ यहाँ त सफा पानी हो क्या, सफा पानी हो।
यहाँ अन्त माछाहरू छ है, राम्रो रहेछ, चिसो पानी आउँदो रहेछ है। अनि यहाँ चाहिँ यसरी हाल्नुपर्छ साथीहरू, गाह्रो छ साथीहरू। यहाँ चाहिँ यसरी डोरी तानेर आउनुपर्छ है।
यहाँ होइन, यो चाहिँ हामी एउटा सम्झना होस् कि सगरमाथा आरोहण गरे जस्तै क्या।
सगरमाथा चढ्ने यो पुरै ट्रेनिङ हुँदैछ।
अरू
नेपाल जाने बित्तिकै सगरमाथा चढ्छौँ हामी।
त्यहाँ जाने हाम्रो प्लानिङ छ।
हाम्रो यहाँ ट्रेनिङ हुँदैछ साथीहरू, चढ्नुपर्छ।
अरू है ल है बिस्तारै साथीहरू, ल है केटाहरू बिस्तारै, ल ल ल बिस्तारै।
यो चाहिँ एउटा ट्रेनिङ भइरहेको छ हाम्रो।
अब यति भयो है, फेरि त्यसरी साथीहरू है, बाटो यस्तो छ।
चियो हो क्या नि है साथीहरू।
तपाईँहरू पनि आउनु होला, एकदम राम्रो छ है।
बाटोमा हेर्दै हिँड्नु होला।
ग्राबबाट चढेर
बाटो पनि हिँड्ने होला, हेरेर हिँड्नु होला साथीहरू।
8देखि 10 मिनट हिँड्नुपर्छ होइन, यस्तै बाटो छ।
लड्ला फेरि।
10 होइन, 15 मिनट।
एकदम यस्तो बाटोमा त 1 घन्टा हिँडे पनि थाकिँदैन।
मजा आउँछ। थाकेको महसुस हुँदैन।
महसुस हुँदैन, हो।
थाक्छ तर पनि अब यस्तो भनौँ न, अब एक्सपिरियन्स लिन पाइन्छ।
अरू अरू
आउनु होला तपाईँहरू पनि, यस्तो यस्तो ठाउँ छ है। त्यही हो। ल।
ल।
लोकेसन थाहा भएन भने चाहिँ कमेन्ट गर्नु होला।
हामी कमेन्ट गर्नु, हामीलाई सम्पर्क गर्नु न।
सम्पर्क गर्नु है।
त्यस्तै हो, लागौँ।
ल है साथीहरू, तपाईँहरू पनि आउनु होला। ठाउँ यो के अरे?
हामीलाई त यहाँ त के अमृतै मिल्यो त अनि यो तिर्खा लगाइरहेको बेलामा, भोक लगाइरहेको बेलामा कुन खाने तपाईँहरू?
तपाईँ कुन खानु?
म त कोक खान्छु।
ल, कोकै खाउँ सबैजना।
टिका कोक।
टिकाको।
या। आमामा, चिसो।
सम्हाल, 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 सम्हाल।
आहा, यस्तै हो। अनि हामी चाहिँ तल आएर है, अघि ग्राब चढेको ठाउँमा आइसक्यो होइन, चिसो चिसो लियो। यहाँ चाहिँ गाडीमा यसरी ल्याइदिँदो रहेछ होइन, पुरै आइसमा चिसो डुबाएर राख्दो रहेछ। अनि अरू खानेकुराहरू त पाउँदैन रहेछ होइन, यति चाहिँ पाउँदो रहेछ। अनि तपाईँहरू आउँदाखेरि चाहिँ यसो खानेकुराहरू बनाएर केही यता बनाएर ल्याएर चाहिँ खान सकिन्छ। अनि बवाल ठाउँ छ साथीहरू, आउनु होला। ल साथीहरू, अब ल खाम, ल खानु एकदम है। यो बेला यति पाउन धेरै ठुलो कुरा क्या। यहाँ आएर मैले पाउँछु जस्तो लागिरहेको थिएन।
ए हो।
अनि होइन हौ, ट्याक्सी आउँ। यस्तो बेला है भोक पनि लागिरहेको छ, तिर्खा पनि लागिरहेको छ, अनि प्लस गर्मी पनि थियो नि त।
यहाँ नि
तल आएर त। अनि यस्तो ठाउँमा यस्तो चिसो सिसो राख्दो रहेछ है। पछि आउँदा नि हेर्नु होला तपाईँहरू। मेरो सर्फ हाल्ने धोएर दिनुपर्छ।
म रुममा गएर धुन्छु।
रुममा गएर त्यहाँ दिनभरि घोटेर धुने।
कहाँबाट घोट्ने, कुन ठाउँमा घोट्ने भन त?
र फाइनल्ली हाम्रो गाडी फेरि आइसकेको छ है, अघिकै हो। सही नि हो सिनी। मेरो चस्मा पायो साथीहरू, त्यही गाडीमा आयो।
ओके।
आयो। यो त गाडीमा राख्नलाई मात्रै आएको हो त हामी।
हेरेर हेरेर ठ्याक्कै देख्यो होइन।
साथीहरू, अब फर्किनुपर्ने हुन्छ। अघि उहाँ लाएर फोटो खिचौँला, भिडियो बनाउला भनेर ल्याएको चस्मा यहाँ गाडीमै छुट्यो। तर ग्राब म पछि यो नबोलाएको भएदेखि चाहिँ चस्मा पर्दैन थियो, चस्मा पाइयो, खुसी लाग्यो। यस्तो साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ आएर पनि है बाहिर होटलमा खाना खाएँ, त्यसपछि हामी फर्किँदैछौँ। अनि त्यही हो साथीहरू, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है, लाइक कमेन्ट गरिदिनु होला। अनि ठाउँ मन पऱ्यो भनेदेखि तपाईँहरू पनि घुम्न जान सक्नुहुन्छ है। यहाँ जोरपारु टोराईमा रहेको छ, शङ्कर ब्लू लेक छ है, त्यहाँ पनि जानु होला। सर ठिक भयो नि होइन आज घुमघाम? अहिले 1:30 भइसक्यो, बिहान निस्केको, तर नजिकै हो।
धेरै अगाडि आएको।
अनि तर हामी धेरै बेर बस्यौँ, फोटोसोटो खिच्यौँ होइन। यहाँ आएर पनि खाना खायो। आजको लागि यति नै गर्न चाहन्छु। हस् त, बाई बाई।